तपाईँहरूलाई के लाग्छ? सो म आज कुरा गर्दैछु करण केसी। करण केसीले T20 फर्मेटमा नेपालको लागि 100+ विकेट लिइसकेका छन्, होइन? सो अब आउँदै गरेको T20 world कपमा करण केसीको रोल एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, होइन? कुरा गर्ने हो भने करण केसीको फास्ट बलर, होइन, एकदम पेस भएको बलर हुन् र स्विङ त्यतिकै राम्रो गर्छन्। सो डेथ ओभरमा म्याक्सिमम् युज गरिन्छ हामीले करण केसीलाई, होइन? सो ओभरअल करण केसीको इम्प्याक्ट एकदम छ हाम्रो नेसनल टिममा। सो कुरा गर्ने हो भने ब्याटिङ एकदम पावरफुल हिटर पनि हुन्। लास्ट ओभरहरूमा आएर बिग सिक्सेसहरू, बिग रनहरू बनाउन सक्ने प्लेयर पनि हुन्। सो ओभरअल अलराउन्डर प्लेयर, हाम्रो लागि एकदम इम्पोर्टेन्ट प्लेयर, होइन? सो let's hope Karan केसीले चाहिँ पावर प्ले भन्दा अगाडि नै विकेट्सहरू चाहिँ निकालेर दिए भने चाहिँ हामीलाई एकदम हेल्पफुल हुनेवाला छ। सो अब आउँदै गरेको फेब्रुअरी 8 इङ्ल्यान्डसँगको game, let's hope positive result आउँछ। गाह्रो छ इङ्ल्यान्डसँग, तर असम्भव भन्ने कुरा छैन। सो let's hope positive हौँ, होइन? सो तपाईँहरूलाई के लाग्छ? Do comment down. के हामी इङ्ल्यान्डलाई बिट गर्न सक्छौँ त? हस्त, धन्यवाद।